नमस्कार, म हुँ राजेश थारू। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज हामी धेरै नेपालीहरूको जीवनसँग जोडिएको महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। आजको विषय रहेको छ भूमि स्वामित्व र जग्गाको कागजातको महत्त्वबारे जानकारी। दर्शकवृन्द, नेपालमा जमिन हुनु भनेको केवल सम्पत्ति होइन, यो सम्मान, सुरक्षा र भविष्यको आधार पनि हो। त्यसैले जमिन नेपालको लागि अति नै महत्त्वपूर्ण विषयको रूपमा रहेको छ, किनकि जमिनको कानुनी कागजात आवश्यक किन छ? जमिन तपाईसँग भइसकेपछि त्यो जमिनको कानुनी कागजातको आवश्यकता पर्दछ। त्यो किन आवश्यक छ भन्ने कुरामा जानकारी दिनेछौँ। किनकि लाल पूर्जा, नक्सा पास र मालपोतका कागजातहरूले तपाईको अधिकार प्रमाणित गर्दछ। तपाईसँग भएको जग्गाको सम्पूर्ण कानुनी अधिकार लाल पूर्जा, नक्सा पास र मालपोतका कागजातहरूले तपाईको अधिकार सुनिश्चित गर्दछ। बिना कागजात तपाईको हक कमजोर हुन सक्छ। त्यसैले यी सम्पूर्ण कागजातहरू तपाईले बनाउनु पर्ने हुन्छ। तब बल्ल तपाईले कानुनी रूपमा आफ्नो अधिकार प्राप्त गर्न सक्नुहुन्छ त्यो जग्गामा। त्यस्तै गरिकन यी कागजातहरूले बैंकमा ऋण लिन, सम्पत्ति बेच्न र नामसारी गर्न कानुनी आधार दिन्छ। यदि तपाईले त्यो जग्गा राखेर ऋण लिन खोज्दै हुनुहुन्छ बैंकबाट भनेपछि तपाईसँग आधिकारिक त्यो जग्गाको कागजात हुनुपर्दछ। सम्पत्ति बेच्नलाई पनि तपाईसँग आधिकारिक कागजात हुनुपर्दछ। अनि त्यसपछि अन्य कानुनी आधार चाहियो, देखाउनु पर्यो भने पनि तपाईले चाहिँ नि यो कागजात देखाउनु पर्ने हुन्छ। परिवार र भविष्यको सुरक्षाको लागि जग्गा जमिनको सम्पूर्ण कागजात भएमा परिवारबीच झगडा हुँदैन। वंशमा सम्पत्ति सजिलै स्थानान्तरण हुन्छ। भोलिका पुस्ताका लागि पनि जमिन सुरक्षित राख्न कागजात आवश्यक हुन्छ। त्यसैले जमिनको कागजात तपाईले बनाउनु पर्ने हुन्छ। तपाईले जग्गा किन्दै हुनुहुन्छ भनेपछि त्यो जग्गा कागजात सहितको जग्गा किन्नु पर्ने हुन्छ। अन्य व्यावहारिक फाइदाहरू, जग्गा जमिनको कागजातको आधारमा तपाईले कृषि ऋण, आवास योजना, सरकारी सुरक्षा र राहत पनि पाउन सक्नुहुन्छ। सरकारी कुनै पनि प्रोजेक्ट लागू हुँदैछ अथवा कार्यक्रम योजनाहरू त्यहाँ हुँदैछ भनेपछि तपाईसँग जग्गा जमिनको कागजातको आधारमा तपाईले कृषि ऋणहरू, आवास योजना अन्तर्गत अनि त्यसपछि सरकारी सुविधा र अन्य राहतका कुराहरूमा पनि तपाईले सामेल हुन सक्नुहुन्छ। अब यस्तै गरी अन्त्यमा यदि तपाईको नाममा जमिन छ भने आजै सबै कागजात मिलाउनुहोस्। यदि छैन भने अहिले नै प्रक्रिया सुरु गर्नुहोस्। जग्गा सुरक्षित भयो भने तपाईको परिवार र भविष्य सुरक्षित हुन्छ। आजै आफ्नो हकको रक्षा गर्नुहोस्, कागजात मिलाउनुहोस् र कागजात सुरक्षित राख्नुहोस्। हस् त, आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनुहोस्। तपाईको मनमा केही खुल्दुली छ भनेपछि कमेन्ट गरिदिनुहोस्। हाम्रो भिडियो सेयर गरिदिनुहोस् र च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल गरिदिनुहोस्, ताकि तपाईले सबभन्दा पहिला मैले नयाँ भिडियो हाले भनेपछि तपाईलाई चाहिँ नि नोटिस जाओस्। त्यसैले सब्स्क्राइब गर्न नभुल्नुहोस् है। अर्को भिडियो जानकारीमूलक भिडियोमा फेरि भेटौँला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा।
हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।